जनताको मृत्युपत्र हो। यो मृत्युपत्रमा हस्ताक्षर हामी नगरौँ, जसले मृत्युपत्र यहाँ ल्याऊ त्यसलाई मारौँ, तब मात्रै देश बन्छ। कुरो यो तथ्य कुरा छ। विधेयक पारित गर्यो भने जो जसले पालिस गर्छ उसको घर पनि रहँदैन, आगो लाग्छ, यहाँ निर्वस्त्र भएर देश छोडेर भाग्नुपर्ने अवस्था हुन्छ। त्यसैले यो विधेयक 1 2 3 जनमान्य छैन, हुनै हुनु हुँदैन। अब कसैले हामी गर्न चाहन्छौँ। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा भाउको अनुहार भइसकेको छ, खाउँ कि ओकलो भइसकेको छ। अब पारित नगरौँ, सिआई एजेन्टलाई ठोक्दैन भने डर दम छ थुनुस्। We are challenge for the government. हेर्नुहोस्, तयार, अहिले तयार।
तपाईँ जान तयार?
के गर्नु जाने? हामी बोल्छौँ यो विधेयक खारेज हुनैपर्छ, संशोधन होइन, फेरि खारेज हुनुपर्छ, नोट संशोधन। संशोधन गऱ्यो भने फेरि घुसाउँछ। त्यो हेलिकप्टरमा पैसा बोकी बोकी आइजी भएको कुबेरसिंह राणा हेर्नुहोस्, ए आइजी साइजी ततनामा भयो हेर्नुहोस्, कुबेरसिंह राणा भन्नेले मलाई नचाहिने लगाएर त गणते लगाएर हाल्यो, तेरो बाउको पेवा हो यो, किन आएछ मलाई प्रमाण they, jail हाल, बढ्ता हुन्छ तेरो बाउको पेवा हो भनेपछि बल्ल छोड्यो हेर्ने। यो भाइरस कमल थापा त्यो चाहिँ राजाको कट्टो खाएर हिँड्ने, त्यो फटाले पनि चाहिँ सम्झौता गर्नुपर्छ भनेर हिँडिरहेको छ हेर्नुहोस्। यस्ता दलाल, अवसरवादी, राष्ट्रघाती, देशद्रोही, नरपिचास, विवेकहीन, अर्थहीन, मूल्यहीन यस्ता पापिष्टहरूबाट चाहिँ के भन्दा देशलाई लिलाम हुन लागेको अवस्था छ। 4 पटक प्रधानमन्त्री भएका, भ्रष्टाचारको मैभन्दा तर खाएर तर खाँदा खाँदा लुट्दा लुट्दा देश बेच्दा बेच्दा नदी नाला कारखाना बेच्दा बेच्दा थाकेका महारथी पार्टी सभापति नेपाली काङ्ग्रेसका शेरबहादुर देउपा नम्बर 1, नम्बर 2 अहिलेका वर्तमान सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू 2। यी गोटीहरू बिकिसकेका छन्, कोही सिआईका एजेन्ट छन्, कोही रका एजेन्ट छन्। अहिले डोनाल्ड ट्रम्पका चाहिँ चौकीदार हुने, दास हुने, देशलाई बेच्ने, लाज लाग्दैन, शरम लाग्दैन? मिस्टर डोनाल्ड ट्रम्प भनेको के भन्दा ऊ पोलिटिसियन होइन, he is not a politician, he is a merchant of America. एउटा व्यापारी हो। एउटा व्यापारीले के गर्छ भन्दा व्यापार गर्छ। कसरी व्यापार गर्छ? नेपालमा चाहिँ के छ भन्दा हामी विश्वका धनी देश, विश्वको स्विजरल्यान्डभन्दा 10 टाइम्स धनी देश हाम्रो धनी देश हो। यो देशमा तपाईँको युरियाका पहाडहरू छन्, युरेनियमका पहाडहरू छन्, काइनेटिक ढुङ्गाका पहाडहरू छन्। 27वटा देशमा उसले एमसिसी यो सम्झौता लागू गरेको छ। आज एमसिसी सम्झौताको परिणाम हेर्नुहोस्। इराकमा चाहिँ अब तपाईँको सद्दाम हुसेन बनाउने पनि को हो भन्दाखेरि अमेरिका नै हो। बिन लादेन बनाउने, आतङ्ककारी बनाउने उनको अमेरिका नै हो। यो विधेयक पार, यो सम्झौता कुनै पनि हालतमा पारित हुनु हुँदैन, हुँदैन, हुँदैन। खबरदार।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, अहिले देश एमसिसी विधेयकले भरिएको छ। एक किसिमको जनताहरूको आक्रोश आइरहेको छ, यो विधेयक ल्याउनु हुँदैन, यो विधेयकले चाहिँ अन्य थुप्रो देशमा पनि धेरै घाटा पुर्याएको छ र नेपालीहरूको हालत पनि त्यस्तै हुन्छ भनिराख्दा पनि सरकारले चाहिँ एकलौटी रूपमा लादेर यसलाई एनी how ल्याएर छोड्छु भनेर कम्मर कसेर लागिरहेको अवस्थामा धेरैजनाले आफ्नो तर्फबाट आफूले विरोध जनाइराख्नु भएको छ। र यसै इस्युलाई लिएर पहिला सरकारी संयन्त्रमै कार्यरत पूर्व डिएसपी हुनुहुन्छ हामीसँग केपी शर्माजी, उहाँको पहिलो इन्टरभ्यू पनि धेरैजनाले रुचाइदिनु भएको, उहाँसँग कुराकानी तपाईँहरू माझमा राख्दैछु। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ
धन्यवाद, नमस्कार,
हाम्रो दोस्रो भेट।
धन्यवाद,
अब अहिले हिजो हामीले थोरै समसामयिक विषयमा कुराकानी गरेको थियौँ, त्यसमा तपाईँले सबै कुराहरू आफ्नो तरिकाले जे जे भोग्नु भएको थियो, जे जे देख्नु भएको थियो, छोटो भए पनि तपाईँले सबै सामु प्रष्ट रूपमा राखिदिनु भयो होइन। आम पब्लिकले अहिले त्यो कुरालाई रुचाइराखेको पनि छ, वास्तविकता पनि त्यही हो। तर अहिले आएर एमसिसी विधेयक पनि एकदमै यो अहिले विकराल बनिरहेको अवस्था छ, यसको विरुद्धमा चाहिँ धेरैजना लागिरहेका छन्, तर सरकार चाहिँ एकलौटी रूपमा चाहिँ यसलाई चाहिँ पारित गर्नुपर्छ भनेर लागिरहेको छ। तपाईँको विचारमा के एमसिसी विधेयक आउनु जायज हो या होइन?
धन्यवाद। तपाईँले चाहिँ नि मतलब यो गुड टिभी मार्फत जुन देशलाई एउटा प्रसव पीडाबाट गुज्रिरहेको अवस्थालाई यो देशलाई बचाउने चाहिँ सवालमा एउटा जागरुक रूपमा राष्ट्रिय हितको सवालमा जुन एउटा प्रश्न तपाईँले सामान्य राख्नुभएको छ, नित्यान्त यो समसामयिक, यो राष्ट्रिय मात्र नभए अन्तर्राष्ट्रिय एउटा अहम विषय बन्न पुगेको छ। यो एमसिसी भन्ने अब त मिलेनियम च्यालेन्ज कोअपरेसन भनेर यसको फुल फर्ममा भनिन्छ। यो शताब्दी सैन्य रणनीतिको शताब्दी सैन्य रणनीति योजनाको यो परिकल्पनाको रूपमा नेपालमा स्थापित गर्न लागि अवस्था छ। यसले हामीले विगतमा यस सम्बन्धमा हामीले हेरिसक्यौँ। सन् 2004 सालदेखि नेपालमा एमसिसीका अब यो सम्झौतालाई वैधानिक रूपमा पारित गर्नको लागि यहाँका सत्ताधारी नेतृत्वहरूले देशलाई लिलाम गरेर आफूले चाहिँ एउटा कमाइ खाने भाँडो बनाएको अवस्थालाई हामीले विश्लेषण गरेका छौँ। यो के छ भन्दा यो राष्ट्रघाती कदम हो। अगर सम्पूर्ण नेपाली देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले नेपाल आमाको अस्मिता र नेपाल आमाको अखण्डता, सार्वभौमता, सम्प्रभुताको रक्षार्थ बुलन्द आवाज उठाएर यसलाई हामीले रोक्न सकेनौँ भने हामीले सम्झौँ, हामीले के भन्दा आफ्नो मृत्युपत्रमा हामीले हस्ताक्षर गर्दैछौँ। यो मृत्युपत्र हो, सम्पूर्ण जननागरिक हो,
भनेपछि यो एमसीसी भनेको मृत्युपत्र हो।
अवश्य मृत्युपत्र हो। अब हामी चाहिँ के भन्दा हामी मर्छौँ भनेर पहिला हस्ताक्षर गरेर पासो लाएर मर्ने कि यस्तो चाहिँ मृत्युपत्रमा हस्ताक्षर गर्नलाई झुन्डाएर मार्ने? That is the main question. हेर्नुहोस्, किन भन्दा सत्ता, पावर, शक्ति भनेको के हुन्छ? जनताको हितमा हुनुपर्छ, राष्ट्रको हितमा हुनुपर्छ, मुलुकको हितमा हुनुपर्छ, सर्वमान्य हुनुपर्छ, सर्वग्राही हुनुपर्छ। यहाँ न त सर्वमान्य छ न त सर्वग्राह्य छ। लठैत पारेर ल्याएको 50 अरब, 50 अरब, आज तपाईँको चाहिँ 71 अरब एनसिएलको चाहिँ लाभांश कर जनताको रगत र पसिना उठाउन नसकेको अवस्था छ भने 50 अरबमा चाहिँ आज देश बेच्नको लागि लालायित भएको यहाँको सरकार छ। यो सरकार हो कि के हो? यो हामीले सरकार मान्दैनौँ। यसमा के छ भन्दाखेरि विधिवत रूपमा 2/3 सरकारले पारित गरेको सम्झौतालाई अन्य सरकार आउँदा पनि यसलाई अनुमोदित गरेर त्यसको फलोअप गर्नुपर्छ। That is the main point. हेर्नुहोस्, त्यसले गर्दाखेरि अब के भन्छ, प्रतिपक्ष र सरकार पक्ष दुवै पक्ष मिलेर यो चाहिँ यो एमसीसी सम्झौता यो विधिवत रूपमा संविधानत र संसदबाट पारित गर्यो भने यो के हुन्छ, लाल छाप हुन्छ, हेर्नुहोस्, लाल मोहर हुन्छ। त्यसले गर्दाखेरि अहिले आएर के छ भन्दा प्रतिपक्ष र राज्य पक्ष दुईटै चाहिँ के मिलेका छन्। अब मिल्नुमा के छ भन्दाखेरि पूर्व प्रधानमन्त्री चार पटक प्रधानमन्त्री हुनुभयो शेरबहादुर देउपाले के गर्नु हो? उहाँले पनि जवाब दिनुपर्छ जनतालाई। प्रधानमन्त्री भएर देशको अभिभावकले के गर्यो? प्रधानमन्त्री चार पटक भएको व्यक्तिले आज चाहिँ सिआईको एजेन्ट बनेर अमेरिकाको त्यो दिएको चाहिँ कलो खाएर राष्ट्रलाई बेच्ने गद्दार चाहिँ यो के भन्दा शेरबहादुर देउपा, पार्टी सभापति शेरबहादुर देउपा हुन्। आज तपाईँले हेर्नुहोस्, अर्जुन राणाको हैसियत के थियो, आज कहाँबाट के भयो? देशलाई दोहन गरेका छन्। नेपालमा तपाईँ दर्जनौँ कल कारखाना बेचिरहेका छन्, नदी नाला बेचे, टनकपुर बेचे, कोशी बेचे, सुस्ता बेचे। अहिले आएर 75 अरबमा तपाईँ कालापानी पनि सम्झौता गरेका छ। 75 अरबमा देशको प्रधानमन्त्री केपी ओली र यो चाहिँ प्रतिपक्षी यो सभापति देउपाले मिलेर अहिले के गरेका छ भन्दाखेरि कालापानी बेचिसक्यो, पैसाको अरब बेचिसक्यो। एउटा के त भन्दाखेरि यत्रो राष्ट्रिय मुद्दामा नेपाल आमाको चिरहरण हरण हुँदाको अवस्थामा एउटा चाहिँ भारतीय मोदी यो दक्षिण एसियाको आतङ्ककारी त्यो गद्दारले चाहिँ यो आफ्नो राजनैतिक नक्सामा कालापानी, लिपुलेख, लिम्पियाधुरा र सुस्ता समेतका जमिनलाई हाम्रो नेपाललाई उसले बलात्कृत गरेर लगेको अवस्थामा एउटा राम्रोसँग इङ्ग्लिसमा एउटा के भन्दा तपाईँको स्टेटमेन्ट दिन नसक्ने यस्तो त्यो लाछी कमजोर विवेकहीन नेतृत्वले अहिले आएर फेरि अर्को चाहिँ के मारमाथि मार, अचानोमाथि अचानो हानिरहेको छ। यो राष्ट्रघाती विधेयक हामीले बुझ्दाखेरि अमेरिकाले विगतमा के त भन्दा अल्पविकसित देशहरूमा गरिब छन्, निमुखा छन्, ती देशको विकास, उन्नति, समृद्धि, रोजगार, बाटोघाटो, कल कारखाना यावत चाहिँ के भन्दा एउटा स्वरोजगार होइन आत्मस्वावलम्बी बनाउनको लागि उसले एड गरेको अवस्था छ र उसले तपाईँको अहिलेसम्म 59वटा देशमा लागू गरेको छ र वैधानिक रूपमा उसले के गरेको छ भन्दाखेरि 27वटा देशमा उसले एमसीसी यो सम्झौता लागू गरेको छ। आज एमसीसी सम्झौताको परिणाम हेर्नुहोस्, इराकमा चाहिँ अब तपाईँको सद्दाम हुसेन बनाउने पनि को हो भन्दाखेरि अमेरिका नै हो, बिन लादेन बनाउने आतङ्ककारी बनाउने पनि को हो, अमेरिका नै हो। र आज तपाईँको चाहिँ अफगानिस्तानको अवस्था हेर्नुहोस्, भियतनामको अवस्था हेर्नुहोस्, लिबियाको अवस्था हेर्नुहोस्, सिरियाको अवस्था हेर्नुहोस्। आज चाहिँ के भन्दा नेपालमा आफ्नो सैन्य अखडा खडा गरेर चीनलाई घेरेर चीनलाई अपदस्थ पारेर उदयमान चीनको एउटा के भन्दा शक्ति सन्तुलनलाई विभाजित गरेर उसले विश्वमा साम्राज्यवाद स्थापित गर्न चाहन्छ। विशेषतः अहिलेको डोनाल्ड ट्रम्प भनेको यो त राजनीतिज्ञ व्यक्तित्व होइन, उसँग चाहिने सुनका कार पनि छन्, सुनका मोटरसाइकल पनि छन्, सुनको तपाईँको बाथरुम पनि छ। यसले के देखाउँछ भन्दाखेरि Donald Trump, mister Donald Trump भनेको के भन्दा ऊ पोलिटिसियन होइन, he is not a politician, he is a merchant of America. एउटा व्यापारी हो। एउटा व्यापारीले के गर्छ भन्दा व्यापार गर्छ।
कसरी व्यापार गर्छ? नेपालमा चाहिँ के छ भन्दा हामी विश्वका धनी देश, विश्वको स्विजरल्यान्डभन्दा 10 टाइम्स धनी देश हाम्रो धनी देश हो। यो देशमा तपाईँको युरियाका पहाडहरू छन्, युरेनियमका पहाडहरू छन्, काइनेटिक ढुङ्गाका पहाडहरू छन्, शालिग्रामको कालो सुन हो, शालिग्राम तपाईँको चाहिँ कृष्ण गण्डकीमा उत्पादित हुन्छ। हेर्नुहोस्, यहाँ जडीबुटी छन्, यहाँ हरेक तपाईँको पानीको मुहानमा विभिन्न खालका चाहिँ अब तपाईँको बालुवामा सुन छ भने संसारको विश्वको यो सुनको चिडियालाई नर्क बनाएर यहाँका भूसम्पदालाई चाहिँ लगेर देशलाई हलाल गरेर यसले चाहिँ के गर्दा भन्दाखेरि हामीलाई दास बनाएर एउटा के भन्दा अहिले ठिक छ, पहिलाको स्थितिमा बुझ्दा इन्डो पेसिफिक एउटा रणनीति भन्ने एउटा स्ट्रेटेजी भन्ने कुरा ल्याएको थियो। अहिले आएर के गरिदियो त भन्दाखेरि यो इन्डो पेसिफिक चाहिँ जो स्ट्राटेजी छ त्यसलाई आएर यसले के हो सैन्य रणनीतिमा परिणत गर्यो। सैन्य रणनीतिमा कसरी परिणत गर्यो भन्दा महासागरीय सैन्य रणनीति भन्दाखेरि जहाँ महासागर, जहाँ सिपहरू चल्छन्, जहाजहरू चल्छन्, त्यो मार्ग चाहिँ सबैको साझा हुन्छ भन्ने मेन्डेट लिएर अर्को रूपमा चाहिँ घुसाएर चिनलाई घेर्नको लागि, नेपालको चाहिँ साम्प्रभुता राष्ट्रियतालाई चाहिँ हलाल गर्नको लागि देशका गद्दार नेताहरूले चाहिँ लिलाम गर्नको लागि लागि परेका छन्। यो देशको लागि दुर्भाग्य हो। यसबाट देशलाई अत्यन्त घाटा छ। हामी नेपालीको अस्तित्व समाप्त हुन्छ, पहिचान समाप्त हुन्छ। हामी नेपाली नरहे केबाट हाम्रो परिचय दिने? यो सवालमा देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र प्रचण्ड राजनेता प्रचण्डज्यू र शेरबहादुर देउपाज्यू अहिले आएर त्यो भाइरस कमल थापा त्यो चाहिँ राजाको कट्टो खाएर हिँड्ने, त्यो फटाले पनि चाहिँ सम्झौता गर्नुपर्छ भनेर हिँडिरहेको छ। हेर्नुहोस्, यस्ता दलाल, अवसरवादी, राष्ट्रघाती, देशद्रोही, नरपिचास, विवेकहीन, अर्थहीन, मूल्यहीन यस्ता पापिष्टहरूबाट चाहिँ के भन्दा देशलाई लिलाम हुन लागेको अवस्था छ। त्यसले गर्दा यो राष्ट्रघाती सम्झौतामा हरेक नेपालीले आफ्नो दूर दराजबाट, घर घरबाट, टोल टोलबाट, बस्ती बस्तीबाट बुलन्द आवाज लिएर चाहिँ प्रतिवाद गर्नुपर्छ। यो प्रतिवाद गरिएन यदि एमसिसी नेपाल सम्झौता सभा यो संसदबाट पारित गरियो भने हामी चाहिँ सदाको लागि गुलाम भयौँ, शरणार्थी भयौँ, हाम्रो पहिचान समाप्त भयो, देश लिलाम भयो, देश अमेरिकाले लियो, यो ध्रुव सत्य हो। यस्तो राष्ट्रिय मुद्दामा हामी एक हुने कि नहुने अहम सवाल छ। सिद्धान्त, विचार, सोच, धर्मभन्दा राष्ट्रमाथि हुन्छ। यो राष्ट्रलाई जोगाउन हरेक नेपालीले आफ्नो चाहिँ सिद्धान्त र चाहिँ विचारलाई परित्याग गरेर देशको रक्षाको लागि प्राणहुति गर्न तयार रहनुपर्छ। र हामी पनि चाहन्छौँ यदि यो विधेयक पारित गर्यो भने जो जसले पालिस गर्छ उसको घर पनि रहँदैन, आगो लाग्छ, यहाँ निर्वस्त्र भएर देश छोडेर भाग्नुपर्ने अवस्था हुन्छ। त्यसैले यो विधेयक 1 2 3 जनमान्य छैन, हुनै हुनु हुँदैन। हामी कसैलाई गर्न चाहन्छौँ, यसलाई प्रतिवाद गर्न हरेक नेपाली आफ्नो ठाउँबाट अगाडि बढौँ, देश बचाउँ। यही नै के भन्दा जननी मातृभूमिले खोजेको आशा हो, सन्तानले दिने त्याग र तपस्या सादात प्राप्त गर्ने यो सुनौलो अवसरलाई नगुमाऊ। होइन भने नेपाल रहँदैन, नेपाल नरहे हाम्रो पहिचान रहँदैन, धर्म रहँदैन, संस्कृति रहँदैन। खबरदार केपी ओली, खबरदार देउपा, खबरदार प्रचण्ड, दलाल राजाको कट्टो खाने कमल थापा याद राख, तँलाई हामीले छोड्नेवाला छैनौँ कुनै पनि हालतमा। यो पारित हुन एक दिन नौ दुई दिन नौ, यो देशको लागि हामी युवाहरूले आत्मदाह गरेर पनि छोड्नेवाला छैनौँ, एक दुई दिन छोड्दैनौँ। यो विधेयक पार, यो सम्झौता कुनै पनि हालतमा पारित हुनु हुँदैन, हुँदैन, हुँदैन। खबरदार।
तपाईँले यसरी धावाको साथ लागू गर्नु हुँदैन भनेर भनिराख्दाखेरि तर सरकारले त जसरी भए पनि लागू गर्छु भनेर भनिरहेछ नि केपीजी।
सरकार भनेको भने कसले बनाएको सरकार हो? सरकारभन्दा शक्तिशाली जनता हुन्छ। जनताको अगाडि सरकारले मनपरी गर्न पाउँछ? जब देशलाई घातक छ, देशका नागरिकहरूलाई घातक छ, देशै रहँदैन भने यस्ता चाहिँ यो काम नलाग्ने, अर्थहीन, विवेकहीन, एउटा महत्त्वाकांक्षा विहीन चाहिँ यो सम्झौता ल्याएर पारित गर्न सक्छ? कदापि हुन सक्दैन। जनताको अगाडि घोडा टेक्नुपर्छ। जनताले कसले बनाएको सरकार? कसो सरकार हो? जनताको सरकार होइन। सरकारले चाहिँ आफ्नो दायित्व बुझ्नु पर्यो। मेरो जवाबदेहिता के हो, उत्तरदायी के हो, म को हुँ, मुलुक के हो, राष्ट्र के हो, I make my country myself, म मेरो देश म बनाउँछु भन्ने धारणामा राष्ट्रभक्ति यिनमा छ। यी गोटीहरू बिकिसकेका छन्, कोही सिआईका एजेन्ट छन्, कोही रका एजेन्ट छन्। अहिले डोनाल्ड ट्रम्पका चाहिँ चौकीदार हुने, दास हुने, देशलाई बेच्ने, लाज लाग्दैन, शरम लाग्दैन? त्यो बुद्धि र दिमाग क्षमता छैन। अलिकति सोच बुझ, के खान्छ तिमीहरूले? अन्न त खा होला नि, अन्न खाएको चाहिँ विवेक खै, सामर्थ्य खै, योग्यता खै, क्षमता खै, विश्लेषण खै, अध्ययन खै? यस्ता तरिकाले देश चल्छ? मन परी गर्न पाउँछौ? खबरदार, यो कदापि चाहिँ यो लागू हुनु हुँदैन, हुँदैन, हुँदैन।
सरकारले किन यसरी जनतालाई घुँडा टेकाउन खोजिरहेको के
घोडा टेकाउनुको कारण स्वार्थ हो, पैसो हो, पैसाको बिकाउमा छ। दुनियाँ जाए भाडमै मुझे क्या पढिए भन्छ के? देश जाओस्, देश लिलाम होस्, जनता चाहिँ गरिब हुन्, शरणार्थी बनुन्, अमेरिकी चाहिँ भनौँ के भन्दाखेरि सैनिकहरू आएर चाहिँ नेपाल आमाको छातीमा बुट बजारुन्, जेसुकै गरोस्, हामीलाई पैसा चाहियो।
पैसा चाहियो, पैसामा बिकेका छन्, लाखले भएन, करोडले भएन, अरबले भएन, खरबौँ भ्रष्टाचार गरेर यी देशलाई यिनले लिलाम बनाइसके, हरिकङ्गाल बनाइसके, एउटा खन्जर बनाइसके। भने यस्तो चाहिँ पैसाको लोभमा यहाँको चाहिँ सरकारका नेतृत्वकर्ताहरू बिकेका छन्। समस्या यहाँनिर छ।
क्लियरली भनिदिनुहोस् केपीजी, तपाईँ स्पष्ट गर्ने मान्छे।
हेर यसमा, हेर स्पष्ट कुरो, फर्स्ट यसको चाहिँ यो चाहिँ एमसिसीको उद्गम मतलब स्टार्ट गर्ने, एमसिसीलाई नेपालमा लाद्ने सबभन्दा पहिलो 4 पटक प्रधानमन्त्री भएका, भ्रष्टाचारको मैभन्दा तर खाएर तर खाँदा खाँदा लुट्दा लुट्दा देश बेच्दा बेच्दा नदी नाला कारखाना बेच्दा बेच्दा थाकेका महारथी पार्टी सभापति नेपाली काङ्ग्रेसका शेरबहादुर देउपा नम्बर 1, नम्बर 2 अहिलेका वर्तमान सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू 2, नम्बर 3 सुरुमा चाहिँ राजनेता प्रचण्डले एमसिसी विधेयक पारित हुनुहुन्न भन्ने अवस्था आएको थियो भने अहिले पनि गोलमटोल गरेर उहाँले पनि के भन्दा पारित हुनुपर्छ भनेर अहिले चाहिँ नि के भन्दा एमसिसीको सम्झौता पारित गर्न हुँदैन भन्ने सभामुख, पूर्व सभामुख मोहरालाई जेल हाल्नुभयो। अहिले आएर चाहिँ नि एउटा हत्या सङ्गीन अपराध, जघन्य अपराधमा मुछिएको संलग्न भएको अग्नि सापकोटालाई के भन्दाखेरि सभामुख बनाएर एमसिसी चाहिँ यो चाहिँ सम्झौता पारित गर्नको लागि राष्ट्रलाई नै दोहन गरेर जनताको मनोभावलाई कुण्ठित गरेर आपराधिक सोचको पराकाष्ठाबाट लोभमा फसेर उहाँले के गर्नुभएको छ, अग्नि सापकोटालाई देशको सभामुख बनाउनेमा चाहिँ एकदम तयारीमा हुनुहुन्छ। उहाँ चाहिँ के अन्तर्राष्ट्रिय कानुन छ, उहाँ चाहिँ युद्ध अपराधी पनि हो। उहाँले 5000 मार्छु मारिसके भनेर चाहिँ उहाँले आफै भन्नुभएको छ। 17,000 होइन 50,000 मान्छे मरिएका छन्। त्यो पनि अनुसन्धान बिस्तारै हुने क्रममा छ। आज प्रचण्डलाई हेगबाट चाहिँ वारेन्ट भएको अवस्थामा अमेरिकामा चाहिँ उहाँ ससम्मान किन गरियो? त्यो व्यापारी डोनाल्ड ट्रम्पले किन गर्यो भन्दाखेरि यही सम्झौता पारित गर्नको लागि प्रचण्डज्यूलाई पक्राउ गरिएन, ससम्मान उहाँलाई फिर्ता गरियो। हेर्नुहोस्, राजनीतिमा कूटनीतिक लुकेको छ, राजनीतिक दुर्गन्धमा देशको चाहिँ भविष्य चाहिँ लिलाम गर्ने अवस्था देखिएको छ। अहिले यसै गएर मैले भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा, अब प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री केपी ओली र राजनेता प्रचण्ड, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अब त्यसैपछि अहिले आएर एउटा खलनायक त राजाको चाहिँ कट्टु त्यो तपाईँको घन्टी हल्लाएर हिँड्ने त्यो कमल थापा, यी राष्ट्रका के राष्ट्र गद्दार हुन्, राष्ट्र हलाल हुन्। यी देशलाई माया छैन, जनतालाई माया छैन, देश बेच्ने तर्खरमा छन्। एमसिसी भनेको यस्तो घातक सम्झौता हो जुन नेपालमा लागू भयो भने के हुन्छ, नेपालको संविधान, नेपालका अन्य कानुनहरू प्रभावित हुँदैनन्, उसले सम्पूर्ण उसलाई डोमिनेटिङ भएर काम गर्नुपर्छ। यो स्थिति छ। यहाँ यो साम्राज्यवादी परिस्थिति जन्मिन्छ, यहाँ युद्ध अखडा हुन्छ, यहाँ सैनिक अभ्यास हुन्छ, यहाँ युनाइटेड नेसनको चाहिँ सेनाहरू ल्याइन्छ, यहाँको सामरिक महत्त्व नेपालका प्राकृतिक सम्पदा हाम्रो चाहिँ सबै धरोहर चाहिँ लुटेर लान्छ, उसले चीनलाई विखण्डन गर्छ। जसरी सोभियत सङ्घलाई विखण्डित गराएको थियो मिखाइल गोर्बाचोको पालामा, त्यही स्थिति निम्ताउनलाई चीनलाई घेर्नको लागि नेपालको भूमिलाई प्रयोग गर्दैछ। खबरदार, यो हामीले हुन दिँदैनौँ, एक दिँदैनौँ, दुई दिँदैनौँ। यी चारजना नै अहिलेका राष्ट्रघाती, राष्ट्रद्रोही, देशका गद्दार, यी नालायक हुन्। यिनले सबक सिक्नुपर्छ। यो कुनै पनि हालतमा संविधान सभाबाट पारित हुनु हुँदैन। तर समस्या आएको छ, खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भइसकेको छ, खाउँ कि ओकलो भइसकेको छ। अब पारित नगरौँ, सिआई एजेन्टलाई ठोक्दैला भण्डार, राजा वीरेन्द्रको वंश पनि यही मेटरमा मार्यो। अब मदन भण्डारीलाई पनि आफ्नै मान्छे ल्याएर टनकपुर र यो महाकाली सन्धिमा उसलाई मार्यो। अब यस्ता यस्ता हत्या हिंसा हुँदै गर्छन्। अब मर्ने कि बाँच्ने कि छटपटाइरहेका छन्। यस्तो छटपट के गरौँ के गरौँ भइरहेको छ। हुनुहोस्, भोलि त लाग्छ यसले आत्महत्या गर्छन् पनि डर छ। हेर्नुहोस्, किनभने यस्तो भइसक्यो, नैतिकताको सवाल भइसक्यो। अब गरेर नगरी पनि हुँदैन, गरेर जनता छोड्दैन, जनताले नछोड्ने के नेता, भोलि भाग्नु पर्ने के नेता, बडा गाह्रो भइसकेको छ। हेर्नुहोस्, यिनी त यस्तो परेका छन् कि यो तलवार यस्तो धस्यो खुट्टे चिरिन्छ, यस्तो यसो गरेर धरधर गरेर गरेर अब हो कि बुवाई विष खाने कि झुन्ड्याएर मर्ने, त्यो अवस्था पुगेको छ। This is the reality analysis हो हाम्रो। हेर्नुहोस्, तर यो एमसिसी विधेयक कुनै पनि हालतमा जनमान्य छैन। सर्वेक्षण गर्नुहोस्, टोल टोलमा गएर बुझ्नुहोस्, विज्ञलाई बुझ्नुहोस्, कसले ठिक छ भन्छ, जसले कट्टो खाएको छ, जसले पैसा खाएको छ, झुप्पे खाएको छ, जसले नेपाल आमालाई बेच्ने दाउमा छ, त्यस्तो चाहिँ अपराधीले चाहिँ स्वीकार गर्छ। होइन भने देशभक्त एउटा बुद्धिजीवी, राजनीतिज्ञ, विश्लेषक, प्रोफेसर, विद्यार्थी, किसान, हरेक तह र तबकाका मान्छेलाई असमर्थन गर्छन्। देशको यो के भन्दा मैले भनिसकेँ, जनताको मृत्युपत्र हो। यो मृत्युपत्रमा हस्ताक्षर हामी नमरौँ, जसले मृत्युपत्र यहाँ ल्याऊ त्यसलाई मारौँ, तब मात्रै देश बन्छ। कुरो यो तथ्य कुरा यो छ।
अहिले तपाईँले यसरी खुलेर आफ्नो कुराहरू राखिराख्दाखेरि तपाईँलाई भित्रभित्रै डर लागेको छैन? भोलि मलाई
के को डर भने? के को डर? डर भने त देशको लागि ज्यान दिइसकेको, के को डर? देशमा सही बोल्न नपाउने यिनको बाउको बिट्टा हो, देश उनको चाहिँ बाउले दिएको चाहिँ लाल पूर्जा हो, बोल्न नपाउने। मेरो अधिकार छ, दम छ भने आओस् डिबेट गर्नुहोस्। मैले प्रचण्डसँग डिबेट गर्न सक्छु, प्रधानमन्त्रीसँग डिबेट गर्न सक्छु, शेरबहादुर देउवासँग डिबेट गर्न सक्छु। यस्ता खलनायकहरूले दम छ भने आज प्रतिवाद गरौँ, राइट रङ के हो छुट्याउँ। तब हामी देश हो नि, जनता हो नि, हाम्रो अधिकार छैन, के को डर?
अहिले त बोल्न नदिने भनिराखेको छ, बोल्नेलाई लगेर 15 लाख
किन के बोल्न नदिने भइसकेको छ, आफै सर्वाङ्ग भइसकेको छ, के गर्छ के गर्छ? थुन्छ, हान्छ, हान्नुहोस् न त। We are ready to die for the nation, for the country, for the humanity, for the Nepali people. यो माटोको लागि हामी रगतदान मर्न तयार छौँ। दम छ भने हेर्नुहोस् न, पक्राउ गर्नुहोस् न, अनुसन्धान गर्नुहोस् न, हामी प्रतिवाद गर्छौँ। हिम्मत छ।
सबैजना डराइसके। तपाईँको अभिव्यक्तिले गर्दा तपाईँलाई भोलि त्यहाँ लगेर जेलमा खोज्ला।
तेरी हेर्नुहोस्, ओल्ड एज गोल्ड, के को जाने बुढेसकाल, हामी रिटायर रिस्टार्टेड हो। हेर्नुहोस्, हामीसँग अनुभव छ, ज्ञान छ, क्षमता छ, विज्ञता छ, नलेज छ, सुरक्षाविद छ। हेर्नुहोस् हरेक कुरा। म त एउटा राजनीतिक विश्लेषक पनि हो। हेर्नुहोस्, त्यो हुनाले के देशको लागि मर्न पनि तयार, जेल हाल्छ ओके, झनै राम्रो हो, आनन्द भयो, कराउन पनि उही भित्रै कराइन्छ। जेलैमा हामीले आगो लाउँछौँ। तर के भने जेलमा लाने कसैको तागत छ? कुन कानुन अन्तर्गत लाने, केबाट लाने?
अहिले त सरकारको विरोध नगर्ने भनेको छ नि त।
प्रजातन्त्र भनेको के? प्रजातन्त्र भनेको जनता जहिले पनि प्रतिपक्ष हुन्छ। प्रजातन्त्र भनेको सरकारले जहाँनिर बदमासी गर्छ त्यहाँ खबरदारी गर्छ। त्यो हाम्रो नागरिक दायित्व हो, सर्वशक्तिमान नागरिक दायित्व हो। प्रचण्ड, केपी ओली प्रचण्डभन्दा, शेरबहादुर देउवाभन्दा ठुला हामी छौँ। हामी सर्वमान्य जनता हौँ। जनता नै के हुन् भन्दा यो देशका सच्चा चाहिँ कर्णधार हुन्, देशलाई बचाउने रक्षक भनेको जनता हुन्। भने के आधार? डेमोक्रेसी भनेको के? Democracy is the people, for the people, by the people, that is the democracy. जनताद्वारा, जनताबाट, जनताले चुनेको प्रतिनिधि होइन, एउटा विधायकमा पुगेर नीति निर्माण गरेर देशको लागि, देशको समृद्धि र विकासको लागि, देशको स्वरोजगार, उन्नति, कल कारखाना सबको हित कल्याणको लागि एउटा अभिभावक चुनेर पठाएको प्रजातन्त्र। प्रजातन्त्रको शासन प्रणालीमा कुन कुन ऐन अन्तर्गत थुन्न पाउँछ? दम छ थुन्नुहोस्। We are challenge for the government. हेर्नुहोस्, तयार, अहिले तयार, के गर्नु जाने?
तपाईँ जान तयार?
सक्छ भने आओस् न, तयार, तर डिबेट ल्याओस्, डिबेट सही विथ प्रुफ ल्याओस्। किन डराउने?
तपाईँलाई सरकार विरुद्धमा बोल्यो भनेर लग्यो भने
सरकारको विरुद्ध होइन, सरकारलाई सचेतना गराएको। हेर, गलत गरेको छ तिमीहरूले, सही ठाउँमा आओ। गलत खालका त यस्ता सम्झौताहरू ल्याएर तिमीहरूले चाहिँ के भन्दा देशलाई लिलाम गर्ने काम नगर, खबरदार गर्छ जनताले। यो मेरो आवाज होइन, सारा 3 करोड नेपालीको आवाज हो, मेरो आवाज केही पनि होइन।
यहाँ त राम्रो बोल्ने मान्छेलाई फसाइराखेको छ नि त।
त्यही त हेर्नु, सतीले सरापेको देश भन्छ। हेर्नुहोस् कतिसम्म फसाउँछ भने हरेक जनताहरू सचेत भइसकेका छन्, पहिला जस्तो छैन, बुझ्नौ नै, सब सचेत छन्, हेर्नु सबै कन्सियसनेस छन्। अब राज्यले आफू आफू जनता सचिने होइन, म सचिने होइन, आफू सचिने हो, सच्चे हो, समय छ, छैन भने त्यो गलखाडीमा पऱ्यो, गोलखाडीमा पऱ्यो, एक पऱ्यो, दुई पऱ्यो, तिन पऱ्यो, केही उपाय नै छैन। हेर्नु, लोभ पापस्य कारण, लोभले तिमीहरूलाई खायो। अब भ्रष्टाचार गरेर कमाएको पैसाले नीतिले के भन्छ भन्दा 10 वर्षसम्म टिक्छ, 10 वर्षसम्म पछि त्यसको पैतृक सम्पत्तिसहित त्यसको सबै लिलाम हुन्छ। रोडमा ओ एक पैसा दे, एक पैसा दे भनेर भिख माग्छ भनेर शास्त्रले भनेको छ। शास्त्र शाश्वत हो, नीति भनेको निर्देशक हो, सिद्धान्त हो, विचार हो, त्यो उसले प्रमाणित गरिसकेको छ, वैज्ञानिकता छ, त्यसमा सार्थकता छ भने भ्रष्टहरूलाई 10 वर्ष मौज गर्छ, त्यसपछि रोडमा जनताले थुक्छ, कटौरालाई भिख माग्छ लेखिराख्नुहोस्, नीति बोलेको छ। पक्रिने, के को पक्रिने, के पक्रिने, के बाटो पक्रिने, कुन पक्रिने, पक्राउनु पर्छ तँलाई, प्रचण्डलाई पक्राउनु पऱ्यो, शेरबहादुरलाई पक्राउनु पऱ्यो, यो चाहिँ केपी ओलीलाई पक्राउनु पऱ्यो, तिनीहरूलाई टक्क तिनजनालाई जेल हालेपछि बल्ल देश शान्त हुन्छ। यस्तो
भनेपछि देश विकास गर्नलाई 3 जनालाई पहिला जेल हाल्नु।
यी तिनजना नै देशका के हुन् त्रिशङ्कु। अब तपाईँको हेर्नुहोस् यहाँ के छ भने विश्लेषणात्मक कुरा गर्दा अब भारतले यदि एमसीसी विधेयक नेपालको संविधानबाट संविधानत कानुनत प्रतिपक्षी विपक्षी मिलेर यसलाई पारित गरे भने यो के हुन्छ, सदाबहार हो, यसलाई उल्टाउन सक्दैन। उल्टाउन त कस्तो सक्छ भन्दा इस्ट इन्डिया कम्पनीसम्म सम्झौता भएको थियो नि, इस्ट इन्डियासँग जब इस्ट इन्डिया कम्पनी गयो भने त नेपालका सम्पूर्ण भूभाग फिर्ता गर्नु परेन। अब जो कम्पनी छैन भने त्यहाँसम्मको त भूभाग त ल्याउन सक्दैन।
भने यस्ता किन सक्दैन? विवेक छैन, बुद्धि छैन, ज्ञान छैन, नलेज छैन, राजनीतिज्ञता छैन, अनुभव छैन, देशप्रति माया छैन, होइन? अब यो अब कोही त अब निसन्तान, सन्तान नभएको चाहिँ अपुत झनै चाहिँ कुर हुन्छ हेर्नुहोस्, होइन? किन भन्दाखेरि यो पैसा के मनुनीको धनुनीको मन हुन्न, मनुनीको धन हुन्न भन्छ। यो भ्रष्टाचार गरेको त यति यति अरबले पुगेन खरबमा जान्छ, खरबबाट कति कति यति जान्छ हेर्नुहोस्। लोभको भकारीले कहिले भरेन। हामीले जनताको समृद्धि र विकासको भकारी गरेर भर्न चाहन्छौँ। यस्ता गद्दार चाहिँ मतलब नालायकहरूबाट देश बन्दैन। नम्बर एक के छ भन्दा यदि एमसिसीबाट कुनै पनि काम गर्दा बहुराष्ट्रिय योजनाहरू, परियोजनाहरू, ठुल्ठुला कल कारखानाहरू खोल्नु पर्यो भने भारतबाट अनुमोदन गर्नुपर्ने छ। ल हेर्नुहोस्, भारत र चिनलाई उदयमान शक्ति छ, भारत र चिनलाई पनि लडाउने हेर्नुहोस् है, अमेरिकी सेनाहरू यहाँ बस्ने होइन, अनि चिनलाई हेर्ने, नेपाललाई के गर्ने, एउटा भकुन्डो तपाईँको युद्ध मैदान बनाउने, यो सही हुन्छ कुनै नेपालीलाई? यदि हामी नेपालमा भएको सन्तुलन त बुझ्नु पऱ्यो नि, नबुझेको कुरा सोच्नु पऱ्यो। देशको लागि मराउनु, देशको लागि शहादत प्रदान भन्छ, शहीद भन्छ, स्वर्गमा बास हुन्छ। हेर्नुहोस्, सत्य कामको लागि मर्नु के छ? सत्य बोल्दा मर्नुपर्छ, बोल्छु म त, बोल्छु बोल्छु बोल्छु, सत्यको लागि मर्नु पर्नु नपरोस्, हामी बोल्छौँ। यो विधेयक खारेज हुनैपर्छ, संशोधन होइन, फेरि खारेज हुनुपर्छ, नोट संशोधन। संशोधन गऱ्यो भने फेरि घुसाउँछ, घुमाउरो पाराले घुसाउँछ। त्यसैले यो एमसिसी सम्झौता सभा यो संविधान त सभा बलबाट चाहिँ पारित हुनु भएन, होइन? यो विधेयक पारित गर्नै भएन, संशोधन पनि गर्नु पर्यो, टोटली खारेजै गर्नुपर्छ। तब मात्र देशको रक्षा हुन्छ, जनताको आवाज मुखरित हुन्छ। यहाँका नेताहरूले पनि हाम्रो गल्ती गरेर आशा गर्नुपर्छ। यिनले जुन विधेयकले यिनीहरूले सार्वजनिक टेलिभिजनमा आत्मआलोचनासहित नेपाली जनतालासँग माफी माग्नुपर्छ, तब मात्र यिनलाई चाहिँ माफी दिन्छ, होइन भने कदापि माफी न मैले दिन्छु, न जनताले दिन्छन्, न धरतीले दिन्छ। यो सत्य हो, ध्रुव सत्य हुन्छ, सत्य हुन्छ, सत्य शाश्वत शाश्वत छ, सत्य शाश्वत छ, जन्म र मृत्यु पनि शाश्वत छ। हामी मर्न पनि तयार छौँ। 10-20 वर्ष अझै मान्छेलाई, ल 5 वर्ष अझै बोलेर अहिले मरेपर्छ, के मर्नु छ? कसले कसले रहेछ, कसले कसले सुनले जलाएको छ, कसले डलर जलाएको छ, कसले पैसा जलाएको छ भने यस्ता भिखारी लोभी पापी केही नभएका चाहिँ भ्याङ्ग्राहरू चलाएको देशले चलाएर देश चल्छ। जनताले जे भन्छ त्यो हुनुपर्छ। जनता नै जनार्दन हुन्, जनता नै सरकार हो, जनता नै प्रधानमन्त्री हो, जनता नै राष्ट्रपति हो। देशको सवालमा सबै जागरुक हुनु। सम्पूर्ण आदरणीय माननीय वन्दनीय सम्पूर्ण व्यक्तित्वहरूलाई स्वदेश तथा विदेशमा रहनुभएका नेपाली जनहरूलाई नमन गर्दै यसको विरुद्धमा बुलन्द आवाज आफ्नो स्थानबाट निकाल्न सबैमा सादर अनुरोध धरती माताको साथी राखेर अनुरोध गर्दछु।
जस्तो तपाईँ यही सरकारी संयन्त्रमा देशको सुरक्षाको लागि 30औं वर्ष खटिनु भएको व्यक्ति आज यति धेरै आक्रोशित किन हुनुहुन्छ भन्नुहोस्? किनभने तपाईँले त देख्नु भएको छ नि त त्यो बेलाको कुराहरू।
हेर्नुहोस्, यो कुरा धेरै छन्, यो कुरा भनी साध्य पनि छैन, गरी साध्य पनि छैन। अब के भए के भएनन्, कस्तो कसरी चल्छ प्रशासन, कसरी चल्छ देश, कस्तो छ सुरक्षा संयन्त्र, यावत कुराहरूलाई हामीले नजिकबाट निहालेर हेरिरहेका छौँ। त्यसले गर्दाखेरि त्यो आक्रोश हो।
त्यसैको आक्रोश निक्लेको हो अहिले।
हामी के हो भन्दा सबल र सक्षम व्यक्तित्व हौँ। आफूले आफूलाई भन्नुभन्दा पनि इतिहासले आफूलाई जनाउँछ। त्यसले के भन्दाखेरि तपाईँको प्रशासनिक क्षेत्र हेर्नुहोस्, यत्र तत्र भ्रष्टाचार छ। तपाईँ मालमा जानु, नगरपालिकामा जानु, सिफारिसले जानुहोस्, लाइसेन्स फाट्नु, अहिले त लाइसेन्समा 40,000 लिन्छ अरे हेर्नु, घुस खायो 40,000 लाइसेन्स घुस खान्छ हेर्नुहोस्। यो ठेक्का पट्टा लेनदेन भ्रष्टाचार यत्र तत्र सर्वत्र दुर्गन्ध बाहेक केही पनि छैन। केही एउटा चाहिँ एउटा सिनको पनि भाँचेको छैन यो दुई तिहाईको सरकारले। हेर्नुहोस्, उही अब मै खाउँ, मै लाउँ, मै कमाउँ, मै मोज गरौँ, आफ्नो सन्तति चाहिँ के गरौँ भन्दा स्थापित गरौँ, इङ्ल्यान्ड अमेरिकामा पैसा राखौँ, विदेशी ब्याङ्कमा पैसा लुकाउँ, देशलाई दोहन गरौँ। यो खालको चाहिँ परिस्थिति के छ भन्दा निजामती प्रशासनमा त हेर्नु विचित्र नै छ हेर्नु भनी साध्य छैन। अब प्रहरी प्रशासनमा अब के छ भन्दा प्रहरी नेपालको प्रहरी विश्वको एउटा सबल र सक्षम प्रहरी हो, तर दुई चारवटा भाइरसले के गरिरहेका छन्, यो प्रहरीलाई पनि के भन्दा दुर्गन्धमय बनाएका छन्। हेर्नुहोस्, एउटा पार्टीको चाहिँ भ्रातृ सङ्गठन बनाएका छन्। हेर्नुहोस्, एउटा चाहिँ सामान्य कार्यकर्ताले त्यहाँको डिएसपी जिल्लाको एसपीलाई परिवर्तन चेन्ज गर्छ। हेर्नुहोस्, अब तपाईँले हेर्नु अब शक्ति छ भने अब प्रचण्डजीको अब आफ्नो सुरक्षाका हुनुहुन्थ्यो एसपी साहब धनबहादुर मल्लजीको देखिहाल्नु हरकत, कहाँ छ सिस्टम, कहाँ छ नियम, कहाँ छ नीति। यहाँ त के भन्दाखेरि तपाईँको चाहिँ अब यो के भन्छ न अन्धेर नगरी टौपट राजा टकेसरी भाजी टकेसरी खाजा, हेर्नु जसले जे गरी पनि भइरहेछ। त्यही भएर यसको विश्लेषण अहम छ। हेर्नुहोस्, कहीँ स्वच्छता छैन, भ्रष्टाचार लिप्त छ, ठेक्का पट्टादेखि लिएर विकास निर्माणदेखि लिएर। अब तपाईँको 1 करोडको योजना हुन्छ भने तपाईँको चाहिँ 10 करोड खर्च गर्छ, 90 करोड बाँडे घ्यापा खान्छ। हेर्नु, कसरी देश बन्छ, कसरी देश विकास हुन्छ? हरेक एङ्गलमा चाहिँ के हुनु पर्यो, युवाबाट निगरानी हुनु पर्यो, युवा नेतृत्व नै देशमा चाहिँ अगाडि बढ्नु पर्यो। हामी छौँ नि सल्लाह दिने, हामीले चाहिँ लगाम तानेर हामीले बाटो देखाउँछौँ नि, अनुभव छ नि हामीसँग।
त्यो हुनाले के भन्दा अहिलेका पहिला मन्त्री भएका, सभासद भएका, पहिला जो जो जना मुकुन्डाएर खाएका छन् तिनको अनुहार जनताले हेरेर जाने जाने हेर्नुहोस्। व्यथिति रीति पनि छैन, थिति पनि छैन, राजनीति पनि छैन। यहाँ त के त परिवार नीति छ, कहाँ छ राजनीति? राजनीति नभएको देशमा कहाँबाट राजनीतिको इच्छा शक्ति पैदा हुन्छ? आज मदन भण्डारी मरे, मरे मरी भए, श्रीमती गएर उहाँ राष्ट्रपति भएर बस्नु भएको छ, एक शब्द बोल्नुहुन्न। उहाँको समकक्षी प्रधानमन्त्री चुप लागेर बस्नु नबोल्ने कारण के त भन्दाखेरि त्यसमा केही न केही गन्ध छ।
किन नबोल्नु भएको?
मैले त भनिसकेको छु, यदि चाहिँ मदन भण्डारीको र जीवराज आश्रीको हत्यारालाई पत्ता लगाउने भने निजको श्रीमती सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी र वर्तमान प्रधानमन्त्री केपी ओलीलाई प्रारम्भिक अनुसन्धानको दायरामा ल्याउनु पर्छ भनेर हामीले भनेका छौँ। अनुसन्धान आउनुपर्छ, बुझ्नुपर्छ। राष्ट्रपतिले बदमासी गरेर मिल्छ, प्रधानमन्त्री मिल्छ, सबलाई समानुपातिक न्यायको सिद्धान्त हुनुपर्छ, कानुन भनेको सर्वमान्य हुनुपर्छ। या ठुलालाई चाहिने सानालाई आइन हुन्छ, कहिलेसम्म चल्छ? चल्दैन। अब यो मठाधीश, यो विस्तारवादी लुटनीति गयो, जनता सचेत छन्। अब यो कुरालाई मध्यनजर राखेर समयमै सुधारात्मक कदम देशको सरकारको वर्तमान नेतृत्व र यो एमसिसी यो सम्झौतालाई नेपालमा लाद्ने एउटा कुलङ्गारहरूले बुझ्दैन भने यही एमसिसीले यिनको सर्वनाश गर्नेछ, यो धरतीको कसम।
जस्तो तपाईँ कार्यकालमा हुँदाखेरि पनि यसरी आवाज उठाउनुहुन्थ्यो यो व्यतिथिको बारेमा कि बोल्न दिन्थेन तपाईँलाई? के
यसमा यस्तो छ हेर्नुहोस्, म पहिलेदेखि नै एउटा के भन्दा सचेतना कार्यक्रम दिने, समाजमा भिड्ने, समाजले माया गर्ने। हेर्नुहोस्, मलाई त के भन्दा चन्द्रमामा ग्रहण लागेको जस्तो व्यक्तित्व रूपमा कसैले बुझ्थे, म त स्टेट मान्छे हेर्नुहोस्, लटरपटर मलाई आउँदैन। मैले जहाँ जे देख्यो त्यही ड्याङ्नु हेर्नुहोस्, किनभने न्याय भनेको कुरो न्यायले पर्खिन्न, त्यो पीडा छ भने उसले एक सेकेन्डमा दिइहाल्नुपर्छ, न्याय दिइहाल्नुपर्छ। हेर्नुहोस्, त्यो हिसाबले हामीले म आफ्नै तरिकाले अगाडि बढेँ। मलाई धेरैपल्ट फसाउन खोजेँ, धेरैपल्ट अनुसन्धान ल्याएँ, तर सक्दैनन्। किन सक्दैनन् भने मसम्म सत्य छ, म धरती किन भन्ने ए आइजी साइजी छ ततर म भयो।
तपाईँ त्यो बेला पनि बोल्नुहुन्थ्यो?
हेर्नुहोस्, कुबेर सिंह राणा भन्नेले मलाई नचाहिने लगाएर त गणती लगाएर हाल्यो, तेरो बाउको पेवा हो यो, किन आएछ मलाई प्रमाण they, jail हाल, बर्ता हुन्छ तेरो बाउको पेवा हो भनेपछि बल्ल छोड्यो। हेर्नु यस्ता कुराहरू हाम्रो म पहरागढमा सिबिआईमा अनुसन्धान गरौँ 9 महिनासम्म त्यसको बाउको।
कहाँ लगेको थियो तपाईँलाई?
हेर्नुहोस्, यस्ता यस्ता खेचडा, त्यो बुद्धि नभएको, त्यो हेलिकप्टरमा पैसा बोकी बोकी आइजी भएको कुबेर सिंह राणा हेर्नुहोस्, यस्ता भ्रष्ट छन्, के कुरा गर्ने, हरेक थाहा छ।
तपाईँलाई सबै थाहा छ।
अब यति नै बोलौँ, एक एकको पर्दाफास गरेर सबैलाई लगाउनुपर्छ। देशको विगत पूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री, पूर्व आइजी जति छन् देशका चाहिँ प्रशासकहरू, यी लुटेराहरूको एक एक गरेर त कहाँ थिइस्, त झुपडीमा बसेको थिइस्, यो होटल कहाँबाट किनिस्, यो जग्गा कहाँबाट किनिस्, यो स्वास्नी कहाँबाट ल्याइस्, कति पैसा दिइस्, कति दाइजो दिइस्, सबै त्यहाँ देखाउनु भने तुरन्त राष्ट्रियकरण हुन्छ। हेर्नुहोस् न, जनताले दिन्छ भने जन अदालत खडा हुन्छ। हेर्नुहोस्, तर त्यो बारुको होइन, विचार र शिक्षा चेतनाको चाहिँ एउटा ज्वाला निस्किन्छ। हेर्नुहोस्, त्यो ज्वालाले सबैले जलाउँछ। खबरदार, यस्ता चाहिँ राष्ट्रलाई घात हुने, देशलाई द्रोही यता सम्झौताहरू ल्याउन आजदेखि बन्द गर्न म चेतना यसै चाहिँ गुट्टीबाट दिन चाहन्छु।
हस्, thank you so much.
Thank you, धन्यवाद।